बीच गठबन्धन हुन गाह्रो हुने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। वामदेवसँगै छाडेका पूर्व मन्त्री बोगटी 24 वर्षपछि नेकपा एमालेमै फर्किए। कार्यकर्तालाई कुनै दुविधा बिना निर्वाचनमा होमिन निर्देशन। भर्खरै आयो निकै दुखद खबर। टिप्परले बालिका किचेको प्रकरण, परिवारलाई 45 लाख राहत दिने र उपचार खर्च बेहोर्ने। दुई बालिकाको ज्यान गयो, बाबु गम्भीर घाइते। उता चितवनमा बसले किच्दा श्रीमान श्रीमतीको ज्यान गयो। सहमतिमै भएको यौन सम्पर्कलाई जबरजस्ती करणी भनी मुद्दा हाल्ने किशोरीलाई 3 वर्ष भयो कैद। किशोरलाई दियो सफाई। ग्यास आपूर्ति अवरोधबारे रुसलाई जर्मनीको पूर्व चेतावनी। नेपालमा ग्यासको मूल्य बढ्यो, कति पुग्यो त ग्यासको मूल्य? स्थानीय तहको चुनावी तालमेलको मोडालिटीका विषयमा छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक आज बालुवाटारमा बस्दै। सत्ता गठबन्धनको बैठकमा के के छन् अरू एजेन्डा, सम्पूर्ण जानकारी चुनावी तालमेलबारे छलफल हुने। नारायणी नदी किनारमा जनता त्रासबाट मुक्त भएको बाचा पूरा गरेको प्रचण्डको भनाई। यो देशमा विकास गर्ने भनेकै माओवादी पार्टी हो, गणतन्त्र ल्याउने पनि माओवादी नै हो। अब आगामी निर्वाचनपछि सबैभन्दा ठुलो पार्टी बन्ने माओवादी हो, प्रचण्डको भनाई। पल शाहबारे आयो निकै ठुलो खबर। पल शाह प्रकरण उच्च अदालतले माग्यो तनहुँ जिल्ला अदालतको कैफियत प्रतिवेदन। के धरोटीमा रिहा होलान्? यस्तो छ भित्री रहस्य, सम्पूर्ण जानकारी आजकी भिडियोमा। पल शाहको मुद्दा उच्च अदालतले माग्यो थुनामा पठाउन प्रमाण मानिएका कागज। के साँच्चीकै दोषी हुन् त पल शाह? के पीडितले न्याय पाउँछिन्? यस्तो छ भित्री कहानी। भर्खरै आयो निकै दुखद खबर। सवारी दुर्घटनामा परी 8 जनाको मृत्यु। 4 प्रदेशमा हावाहुरी र चट्याङ सहित वर्षाको सम्भावना। नेची खोलामा पिकअप दुर्घटना हुँदा एमाले धोरपाटन नगर कमिटी अध्यक्षको ज्यान गयो। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। एसईई परीक्षा अब 14 वर्ष मुनिकाले पनि दिन पाउने। कहिलेबाट हुँदैछ एसईई परीक्षा? सर्यो कि सरेन? यस्तो छ कार्यतालिका, सम्पूर्ण जानकारी। डाँका मुद्दामा फरार अभियुक्त आज पक्राउ। उच्च अदालतका 87 न्यायाधीशको सरुवा सिफारिस। जनकपुर जयनगर रेल चैत्र 19 गतेदेखि सञ्चालनमा आउने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्दै। करार शिक्षकको भर पठन पाठन प्रभावित। एसईई परीक्षार्थीहरूलाई निकै ठुलो समस्या। बलात्कार मुद्दामा किशोरीलाई 3.5 वर्ष कैद भएपछि युवकलाई सफाई। कञ्चनपुरबाट बँदेलको आक्रमणबाट एकजना गम्भीर घाइते र पासोमा परेको चितुवाको सही सलामत उद्धार गरियो। अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकलाई साथ दिने अभिमुखीकरण दिँदै एकाएक परीक्षाबारे आयो निकै ठुलो खबर। सुनको भाउ बढ्यो, पेट्रोलको मूल्य पनि आज प्रति लिटर 2 रुपियाँले बढ्यो। अब हेर्नुहोस् पूरा समाचार। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक श्रोता झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 10:30 बजेका लागि बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको हो। आजको बैठकमा चुनावी तालमेलको मोडालिटीका विषयमा छलफल हुने जनाइएको छ। नेपाली काङ्ग्रेसले मंगलबार केन्द्रीय कमिटिबाट स्थानीय निर्वाचनमा आवश्यकता अनुसार चुनावी तालमेल गरेर जाने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको यो निर्णयसँगै पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्न लागेको हो। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरू तालमेल गरेर उम्मेद्वार उठाउने तयारीमा छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै चुनावी मैदानमा उत्रिने बताउँदै आएको छ। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र जनमोर्चाले आवश्यकता अनुसार स्थानीय तहमा तालमेल गर्न सक्ने निर्णय गरिसकेका छन्। उनीहरूले महानगर र उपमहानगरको हकमा केन्द्रबाट निर्णय गर्ने तयारी थालेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन्दरी जलमा टिप्परले किचेर मृत्यु भएका दुईजना बालिकाका परिवारले 45 लाख रुपियाँ राहत पाउने भएका छन्। बुधबार बिहान 8:30 बजे विद्यालय जाँदै गर्दा रोहन तामाङका 8 वर्षीय छोरी सृष्टि र 4 वर्षीय छोरी श्रेयालाई टिप्पर ब्याग गर्दा च्यापिएर मृत्यु भएको थियो। तामाङ गम्भीर घाइते भएर नेपाल मेडिकल कलेजमा उपचाररत रहेका छन्। रोहनको उपचार खर्च पनि टिप्पर कम्पनीले बेहोर्ने सहमति भएको प्रहरीले जनाएको छ। प्रहरी स्थानीय टिप्पर कम्पनी र मृतकका आफन्तबीच भएको छलफलमा राहत र उपचार खर्च दिने सहमति भएको प्रहरीले जनाएको छ। आक्रोशित स्थानीयले टिप्पर प्रयोगकर्ता कसर कम्पनीको एउटा जेसिबी, 2 टिप्पर जलाइदिएका छन्। उनीहरूले 2वटा टिप्पर तोडफोड समेत गरेका छन्। स्थानीय वर्ल्ड युथ इन्टरनेसनल स्कुलको 8 कक्षामा सृष्टि र नर्सरीमा श्रेयाले पढ्दै आएका थिए। रोहनले छोराछोरीलाई दैनिक जसो नजिकैको बस स्टपसम्म पुर्याउन लैजाने गरेको विद्यालयका प्रिन्सिपल निराजन सेडाईले जानकारी दिएका छन्। कहिलेकाहीँ बस छुटेको अवस्थामा विद्यालयसम्म पनि रोहनले छोरीहरूलाई पुर्याउने गरेका थिए। उनीहरू बस्ने क्षेत्रमा कालोपोत्रे भइरहेकाले बुधबार पनि छोरीहरूलाई पुर्याउन जाने क्रममा अचानक बाचार ख 6965 नम्बरको टिप्परले ब्याग गरेर च्यापेको थियो। मोटरसाइकलबाट खसेका दुई बालिका टिप्परको टायरमुनि परेर घटनास्थलमै ज्यान गएको थियो। आक्रोशित स्थानीयले सडकमा टायर बालेर आन्दोलन गरेका थिए। प्रहरीले भिड नियन्त्रण गर्न केही अश्रु ग्यास समेत हानेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत अछामले आफूमाथि जबरजस्ती करणी भएको भनी मुद्दा हाल्ने एक किशोरीलाई 3 वर्ष 6 महिना कैदको फैसला सुनाएको छ। न्यायाधीश नवीन कुमार जोशीको इजलासले सहमतिमा यौन सम्बन्ध राखेर बलात्कार गरेको भन्दै उजुरी दिएकी 19 वर्षीय किशोरीलाई जेल सजाय तोकेको हो। गएको माघ 15 गते घरमा हात माग्न आएको 20 वर्षीय पुरुषले बलात्कार गरेको भन्दै सोही महिनाको 17 गते ती किशोरीले प्रहरी समक्ष जाहेर दिएकी थिइन्। फोनमा केही दिन कुराकानी भएपछि विवाहको प्रस्ताव लिएर घरमा आउने कुरा उनीहरूबीच भएको थियो। घरमा पुगेका पुरुषले किशोरीकी आमा समक्ष विवाहको कुराकानी गरेका थिए। सोही राति अबेरसम्म उनीहरूबीच कुराकानी भएको र किशोरीको कोठामा पुरुष पनि सुत्न गएका थिए। खाटमा बहिनीसँग सुतेकी किशोरीलाई भुइँमा सुतेका पुरुषले तानेर जबरजस्ती करणी गरेको आरोप लगाएका थिइन्। तर पुरुषले युवतीले राति खाटबाट युवतीसँगै सुत्न आएको र पछि सहमतिमा यौन सम्पर्क भएको बयान दिएका थिए। किशोरीले पनि विवाह नगर्ने हो कि भन्ने त्रासले मुद्दा दायर गरेको बताइएको कुरालाई अदालतले आधार बनाएको छ। सहमतिमा यौन सम्पर्क भएको तर जबरजस्ती करणी नभएको ठहर गर्दै अदालतले बलात्कारको आरोपमा पक्राउ परेका रामारोशन गाउँपालिकाका 20 वर्षीय पुरुषलाई सफाई दिएको छ। पीडित पक्षलाई फैसला चित्त नबुझे 70 दिनभित्र उच्च अदालतमा पुनरावेदन गर्न पनि म्याद दिएको छ। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनले पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने ठोकुवा गरेका छन्। भक्तपुरको सूर्यबनाक स्थित एमाले केन्द्रीय सदस्य दुर्गा प्रसाईको लगानी रहेको सूर्यविनायक हरित कृषि तथा थोक बजारको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले भने, उहाँहरूले गठबन्धन बिना नेकपा एमालेसँग लड्न सकिँदैन भनेर बुझ्नुभयो, ठिक छ, तर उहाँहरूले गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भनेर बुझ्नु भएको छैन। त्यो कुरा हामी बुझाउँछौँ, यसलाई व्यवहारमा साकार पार्नुपर्छ, लाग्नुहोस्। नेकपा एमालेलाई गठबन्धनले कुनै असर नगर्ने ओलीको दाबी रहेको छ। गठबन्धनवाला पार्टी परित्याग गरी आज मात्रै 22,000 कार्यकर्ता नेकपा एमाले प्रवेश गरेको बताउँदै गठबन्धनले अप्ठ्यारो पर्छ भन्नेतिर नलाग्न ओलीले कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। ओलीले भने, एउटा तराजुमा एक एक किलोको 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक अर्कोतिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक हो, 5वटा दल भनेको एक एक किलाको ढक जस्ता हुन्। 5वटा गठबन्धनसँग एमालेसँग लड्न आउने कुनै पनि पार्टीले नचिताएर नसोचे हुन्छ। गठबन्धन गर्न जरुरी छ। उहाँहरूले गठबन्धन नगरी नेकपा एमालेसँग जितिँदैन भन्ने ठिक छ, गठबन्धन गर्नैपर्छ। गठबन्धन गरेर चुनाव लड्दा एमालेसँग प्रतिस्पर्धा गर्न सहज हुने पनि उनले बताएका छन्। आफूसँग साइज नमिल्नेसँग चुनाव लड्न मजा नआउने पनि ओलीको भनाइ छ। त्यस्तै आउनुहोस् पल प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिका बलात्कार आरोपमा जेलमा रहेका अभिनेता पल शाहको निवेदन उप उच्च अदालत पोखरामा पहिलो सुनाइ भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत तनहुँले धरोटीमा रिहाईको आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका हुन्। प्रहरीले अनुसन्धान प्रतिवेदनसहित पल शाहलाई सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेकोमा अदालतले थप अनुसन्धानको लागि पूर्वपक्षमा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग पनि गरेका छन्। उच्च अदालतमा भएको सुनाइपछि अदालतले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णुप्रसाद आचार्यले बताएका छन्। निवेदन दिए पनि थप अनुसन्धान बिना आदेश दिन नमिल्ने उनले बताएका छन्। तनहुँ अदालतले दिएको थुन्चेको आदेश र आदेशी जारी गर्दाको प्रतिलिपि प्रमाण माग गरेको उनको भनाइ छ। तनहुँ अदालतले आदेशबारे निर्क्योल गर्न पुनः बहस हुनेछ। पललाई 10 चैत्रमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। दर्शकवृन्द आउनुहोस् त्यसैगरी नेपालको सुन चाँदी भाउ घटबडबारे जानकारी गराउन चाहे। साताको तेस्रो कारोबार दिन आज सुन चाँदीको भाउ फेरि घटेको छ। तोलाको 1,00,500 रुपियाँमा कारोबार भएको छापावाला तोला सुन तोलामा 1300 रुपियाँले घटेर प्रति तोला 99,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। त्यस्तै तेजाबी सुन 1300ले नै घटेर 98,700 रुपियाँमा आइपुगेको छ। आज चाँदीको तोलाको 10 रुपियाँले घटेर प्रति तोला 1370 पुगेको थियो। योभन्दा 1380 रुपियाँ अघिल्लो दिन थियो। पछिल्लो समयमा सुन चाँदीको मूल्य घटबढ भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागलुङको निसी खोलामा पिकअप भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। निसी खोलाबाट धोरपाट नगरपालिकाको मुकाम बुर्तिबाम बजारतर्फ आउँदै गरेको लु 1 च 9480 नम्बरको पिकअप भ्यान निसी खोला गाउँपालिका 2 थारू खोलामा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परी धोरपाटन 1 का ऋतुबड पौडेलको घटनास्थलमै मृत्यु भएको हो। उनी नेकपा एमाले धोरपाटन नगर कमिटिका अध्यक्ष समेत रहेका छन्। दुर्घटनामा परी रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिकाका 38 वर्षीय सुरेश थापा भने गम्भीर घाइते भएको प्रहरी नायब उपरीक्षक इकवाल हवारीले जानकारी दिएका छन्। पिकअप भ्यान सडकदेखि 150 मिटर तल खसेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिवी सेवा आयोगका तत्कालीन प्रशासक प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। त्रिवी सेवा आयोगको कार्यालयका तत्कालीन प्रमुख परशुराम कोइराला, तत्कालीन मुख्य कार्यालय सहायक बन्चुराम पाण्डे, सह प्राध्यापकहरू केशव घिमिरे र राजेश्वर नेउपाने, पुस्तकालय सह प्रशासक इन्दिरा घिमिरे र प्राडा टेकनाथ ढकाल विरुद्ध विशेष अदालतमा मंगलबार मुद्दा दायर गरिएको हो। उनीहरूमाथि उपप्रशासक, पुस्तकालय अधिकृत, प्राविधिक अधिकृत इन्जिनियर, प्राविधिक अधिकृत कम्प्युटर, मुख्य प्राविधिक सहायक कम्प्युटर, लेखा सहायक, पुस्तकालय सहायक, प्राविधिक सहायक कम्प्युटर पदको लिखित परीक्षामा व्यापक अनियमितता र आर्थिक चलखेल गरेको अख्तियारको आरोप रहेको छ। सक्षम र उत्कृष्ट उम्मेद्वारहरूलाई पाखा लगाई उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा व्यापक अनियमितता भएको, प्राप्ताङ्क केरमेट गरेको, अङ्क थपघट गरी नतिजा फेरबदल गरेको, उत्तर नलेखेकोमा समेत अङ्क प्रदान गरी उत्तीर्ण गराएको पाइएको अख्तियारले ठहर गरेको छ। उनीहरू विरुद्ध 3 महिनादेखि 1 वर्षसम्म कैद र 5,000 रुपियाँदेखि 10,000सम्म जरिवानाको माग गरिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्।